साथीहरू, फेरि पनि स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। आज मैले यहाँनिर सधैँ चाहिँ प्रकाशित गोरखापत्र बुधबारको चाहिँ यहाँनिर केही महत्त्वपूर्ण वस्तुगत प्रश्नहरू ल्याएर तपाईँहरूमाझ उपस्थित भएको छु। आउनुहोस् ढिला नगरी आजको गोरखापत्र बुधबार यहाँनिर छलफल गरौँ है त। प्रश्न नम्बर 1 मा थियो यहाँनिर 25औं संस्करणको शीतकालीन ओलम्पिक खेलकुद प्रतियोगिता कहिले र कहाँ सम्पन्न भएको हो भनेको छ। यसको सही जवाब रहेको छ हाम्रो यहाँनिर सन् 2026 फेब्रुअरी 6 देखि 22 मिलान कोर्टिना इटालीमा चाहिँ यो सम्पन्न भएको हो है त। त्यसपछि गएर यहाँनिर मोटो भनेको छ, मोटो it's our vibe भनेको चाहिँ यहाँनिर सहभागी राष्ट्र चाहिँ हाम्रो 92वटा थिए सहभागी राष्ट्र है 25औं संस्करणको शीतकालीन ओलम्पिकमा। त्यसपछि गएर यहाँनिर प्रथम चाहिँ हाम्रो नर्वे भएको चाहिँ यहाँनिर 18 स्वर्ण अनि यहाँनिर 12 रजत 21 काँस्य गरी 41 पदक है। यहाँनिर नर्वे प्रथम भएको छ। द्वितीय चाहिँ हाम्रो अमेरिका 12 स्वर्ण 12 रजत र 9 काँस्य गरी 33 पदक भनेको छ। तृतीय चाहिँ हाम्रो नेदरल्यान्ड 10 स्वर्ण 7 रजत र 3 काँस्य गरी 20 पदक भनेको छ है त। यहाँनिर तल पद तालिका पनि दिएको छ प्रमुख 15 राष्ट्रको। तपाईँ यहाँनिर पदक तालिका दिएको छ, जस्तै फर्स्टमा छ नर्वे, सेकेन्डमा छ अमेरिका, नेदरल्यान्ड्स, त्यसपछि इटाली, त्यसपछि जर्मनी, त्यसपछि फ्रान्स, त्यसपछि स्विडेन, त्यसपछि अस्ट्रेलिया, त्यसपछि जापान, क्यानाडा, चीन, दक्षिण कोरिया, अस्ट्रेलिया र बेलायत रहेका छन् है 15वटा राष्ट्रहरू। यहाँनिर यता जम्मा पदकहरू पनि दिएको छ है त। यतातिर यो जम्मा पदकहरू हो है, यो यिनीहरू चाहिँ जम्मा पदक पनि दिएको छ, जुन चाहिँ नर्वेको 41, अमेरिकाको 33, नेदरल्यान्डको 20, इटलीको 30, जर्मनीको 26, यसरी चाहिँ सबै राष्ट्रहरूको पदक पनि दिएको छ, जम्मा पदक है। प्रश्न नम्बर 2 तर्फ जाउँ। प्रश्न नम्बर 2 चाहिँ यहाँनिर अभियान रत्न सम्मान 2082बाट सम्मानित हुने कलाकार को हुन् भनेको छ। यसको सही जवाब चाहिँ ख्यातिप्राप्त अभिनेता स्वर्गीय सुनिल थापा मरणोपरान्त चाहिँ है अभियान रत्न सम्मान 2082बाट सम्मानित भएका छन्। यहाँनिर तल के लेखेको छ हेर्न सक्नुहुन्छ। नेपाल फिल्म सोसाइटी अभियान र ग्लोबल नेपाली फिल्म अवार्ड एलएलसी को संयुक्त बैठकले अभिनेता थापालाई मरणोपरान्त सो अवार्ड समारोहमा थापालाई यहाँनिर मरणोपरान्त ग्लोबल दीर्घ साधना सम्मानबाट सम्मानित गरिने निर्णय गरिएको छ भनेको छ। यहाँनिर अरू आगामी वर्षदेखि प्रत्येक वर्ष ग्लोबल नेपाली फिल्म अवार्ड समारोहमा विशिष्ट चलचित्रकर्मीलाई प्रदान गरिने नयाँ सम्मानलाई सुनिल थापा स्मृति सम्मान नामकरण गर्ने निर्णय समेत गरिएको हो भनेको। यहाँनिर प्रश्न नम्बर 3 तर्फ जाउँ साथीहरू। सरकारले 50 करोड रुपियाँ माथिको विदेशी लगानी अब स्वचालित मार्गबाट नै गर्न सकिने नयाँ नियम कहिले ल्याएको हो भनेको छ। यसको सही जवाब विक्रम सम्वत 2082 फागुन 4 राजपत्रमा प्रकाशित भएको थियो है। त्यसपछि गएर यहाँनिर सरकारले विदेशी लगानी स्वीकृतिका लागि यसअघि रहेको 50 करोड रुपियाँसम्मको सीमा हटाएर जतिसुकै ठुलो पुँजीको लगानी पनि स्वचालित मार्ग अनलाइनबाटै स्वीकृत गर्न सकिने व्यवस्था गरेको छ भनेको छ है। त्यसपछि गएर यहाँनिर अझै तलतिर हेर्न सक्नुहुनेछ। यहाँनिर के भनेको छ भन्दाखेरि अनलाइन प्रणालीबाट प्राप्त हुने स्वीकृति पत्रकै आधारमा कम्पनी म्याद तथा कम्पनी भ्याट तथा प्लान दर्ता प्रक्रिया सहज हुनेछ, जसले गर्दा लगानी प्रस्तावका लागि मात्र उद्योक्ता हुनुपर्ने बाध्यता अन्त्य भएको छ भनेको छ है। त्यसपछि गएर यहाँनिर अझै तलतिर हेर्नुहुन्छ भने अनलाइन प्रणालीबाट प्राप्त हुने स्वीकृति पत्रकै आधारमा कम्पनी भ्याट भइसक्यो है, भइसक्यो। यहाँनिर अझै तल जाउँ हामी, अझै तल जाउँ। 2081 वैशाखदेखि लागू भएको यस स्वचालित प्रणाली मार्फत आर्थिक वर्ष 2082-83 को माघसम्म 942वटा परियोजनामा 2 अर्ब 34 करोड रुपियाँ बराबरको विदेशी लगानी प्रतिबद्धता आइसकेको हो भनेको छ। त्यसपछि गएर अझै तल जाउँ साथीहरू। यहाँनिर पर्यटन लगायतका अन्य उद्योगका लागि विदेशी लगानीको न्यूनतम सीमा 2 करोड रुपियाँ यथावत राखिएको छ, तर सूचना तथा प्रविधि उद्योगको हकमा भने कुनै न्यूनतम सीमा तोकिएको छैन भनेको छ है त। यहाँनिर प्रश्न नम्बर 4 छ साथीहरू। यहाँनिर युगल किशोर शुक्ला अन्तर्राष्ट्रिय पत्रकारिता पुरस्कार 2026 कसलाई प्रदान गरियो त भन्दाखेरि यहाँनिर नुपेन्द्र लाल श्रेष्ठलाई चाहिँ यो प्रदान गरियो है।
यहाँनिर भारतको नयाँ दिल्ली स्थित भारतीय विद्यापीठ र सार्क जर्नालिस्ट फोरम इन्डिया च्याप्टरद्वारा श्रेष्ठलाई सो प्रदान पुरस्कार गरिएको हो। श्रेष्ठसँगै भारतका शशिभूषण कुमारलाई पनि सम्मान गरिएको हो भनेको छ है त। यहाँनिर प्रश्न नम्बर 5 तर्फ जाउँ। प्रश्न नम्बर 5 छ, दक्षिण एसियाली मुलुक बङ्गलादेशको नयाँ प्रधानमन्त्री बन्न सफल राजनीतिज्ञ को हुन् भनेको छ। यसको सही जवाब हो तारिक रहमान, सन् 2026 फेब्रुअरी 17 मा है त। यहाँनिर अरू के भनेको छ त साथीहरू, बङ्गलादेश राष्ट्रिय पार्टी बीएनपी अध्यक्ष तारिक रहमान बङ्गलादेशको नयाँ प्रधानमन्त्री बनेका हुन्। उनले राष्ट्रपति मोहम्मद शाहबुद्दिनद्वारा संसद भवनमा पद तथा गोपनीयताको शपथ लिएका छन्। बीएनपी संसदीय दलद्वारा उनलाई सोही दिन बिहान दलको सर्वसम्मत नेता चयन गरिएको थियो भनेको छ। त्यसपछि गएर अरू यहाँनिर के भनेको छ भन्दाखेरि सन् 2026 फेब्रुअरी 12 मा सम्पन्न निर्वाचनमा बीएनपीले 2/3 भन्दा धेरै मत ल्याएको थियो भनेको छ। त्यसपछि गएर तारिक रहमानका बुवा जियाउर रहमान बङ्गलादेशका पूर्व राष्ट्रपति तथा बङ्गलादेश नेसनलिस्ट पार्टी बीएनपीका संस्थापक थिए भने आमा खालिदा जिया बङ्गलादेशको पहिलो महिला प्रधानमन्त्री थिइन्। तारिक रहमान करिब 17 वर्ष लन्डनमा निर्वासित भनेको छ है त। त्यसपछि गएर यहाँनिर प्रश्न नम्बर 6 तर्फ जाउँ। प्रश्न नम्बर 6 छ, विश्व म्याराथन च्यालेन्ज अन्तर्गत 7 महादेशमा 7 दिन लगातार सञ्चालन भएको 7वटा म्याराथनमा नेपाली पोसाकद्वारा सुरुवालमा दौडेर विश्व कीर्तिमान कायम गर्ने धावक को हुन् भनेको छ। को हुन् त भन्दाखेरि बाल जोशी, नेपाल मुलुकका अमेरिकी धावक है। यहाँनिर तलतिर सन् 2026 जनवरी 31 मा अन्टार्क्टिकाबाट सुरु भएको म्याराथन फेब्रुअरी 6 मा अमेरिकाको मायामीमा सम्पन्न भएको हो भनेको छ है त। यहाँनिर प्रश्न नम्बर 7 तर्फ जाउँ। प्रश्न नम्बर 7 छ, AI impact summit 2026 को आयोजना कहाँ गरियो त भन्दाखेरि नयाँ दिल्लीमा गरियो, भारतको नयाँ दिल्लीमा सन् 2026 फेब्रुअरी 16 देखि 21 सम्म है। त्यसपछि गएर यहाँनिर अरू के भनेको छ, अमेरिका, चीन, रुस र युरोपेली सङ्घ लगायत 88वटा देश र संस्थाद्वारा ऐतिहासिक नयाँ दिल्ली डिक्लेरेसन अन एआई इम्प्याक्टमा हस्ताक्षर भएको भनेको छ है त। साथीहरू, यहाँनिर अब यहाँनिर प्रश्न नम्बर 8 तर्फ जाउँ साथीहरू। देश र महादेशको नाम एउटै भएको देश कुन हो भनेको छ। यसको सही जवाब हो अस्ट्रेलिया। अस्ट्रेलियाको चाहिँ महादेश पनि अस्ट्रेलिया महादेश नै, देश पनि महादेश नै हो है त। यहाँनिर प्रश्न नम्बर 9 छ, नेपाली साहित्यमा आँसु कवि भने आँसु कविको उपाधिबाट कसलाई चिनिन्छ? सही जवाब हो शम्भु प्रसाद ढुङ्गेललाई चाहिँ यहाँनिर आँसु कविको उपाधिबाट चाहिँ चिनिन्छ है। यहाँनिर 10 नम्बरमा छ, अर्थ मन्त्रालयद्वारा विक्रम सम्वत 2082 माघ 27 मा प्रस्तुत तथ्याङ्क अनुसार आर्थिक वर्ष 2082-83 मा मुलुकको आर्थिक वृद्धि हुने कति संशोधित अनुमान रहेको छ त? 3.5 है। सही जवाब 3.5। यहाँनिर अरू पनि हेर्नुपर्ने हुन्छ हामीले। सरकारले चालु आवको बजेट मार्फत कुलको राष्ट्र उत्पादन जिडिपीको वार्षिक वृद्धि दर 6% हुने अनुमान गरेको थियो। अर्थ मन्त्रालयले बजेटको अर्धवार्षिक समीक्षा गर्दै बजेट आकार घटाएसँगै आर्थिक वृद्धिको लक्ष्य पनि संशोधन गरिएको हो भनेको छ है। त्यसपछि गएर यहाँनिर गत आवमा वृद्धि दर 4.6% रहेको अनुमान छ। चालु आवमा सरकारले 19 खर्ब 64 अर्ब रुपियाँको बजेट विनियोजन गरेको थियो। अर्थ मन्त्रालयले 19 खर्बको बजेटलाई 16 खर्ब 88 अर्ब रुपियाँमा झारेको छ भनेको छ है त। आउनुहोस् यहाँनिर प्रश्न नम्बर 11 तर्फ जाउँ। प्राचीन कालमा चोभारलाई कच्छपाल गिरी भनी चिनिन्थ्यो भने चाँगुनारायण मन्दिर क्षेत्रलाई के भनी चिनिन्थ्यो त? दोलागिरी, दोलाद्री गिरी अथवा दोलागिरी भनेको छ है त। प्रश्न नम्बर 12 तर्फ चाहिँ यहाँनिर प्रश्न नम्बर 12 छ, अरब राष्ट्रबीच आर्थिक, राजनीतिक तथा सामाजिक सम्बन्ध विकास गर्ने उद्देश्यसहित अरब लीगको स्थापना कहिले भएको हो त भन्दाखेरि सन् 1945 मार्च 22, जसको चाहिँ प्रधान कार्यालय कहाँ हो त भन्दाखेरि कायरो, इजिप्ट हो है त। यहाँनिर प्रश्न नम्बर 13 मा छ, कोशी प्रदेश सरकारद्वारा लगानी सम्मेलन आयोजना कहिले गरियो त भन्दाखेरि विक्रम सम्वत 2082 वैशाख 18 र 19 गते। सम्मेलनमा कोशी पोडवे, रानी भेटेटार, बराह क्षेत्र, केबल कार, ग्रिन हाइड्रोजन लगायतका 71 परियोजना प्रस्तुत भएका थिए। 51 परियोजनाका समझदारी पत्र एमओयुमा हस्ताक्षर भएको छ। औद्योगिक उत्पादन क्षेत्रमा 42.49% र पूर्वाधार तथा सहरी विकास क्षेत्रमा 39.13% लगानी प्रतिबद्धता आएको छ। कृषि, पर्यटन, ऊर्जा, सूचना प्रविधि र स्वास्थ्य क्षेत्रका परियोजनाले पनि उल्लेख्य चासो पाएका छन् भनेको छ है त। यहाँनिर प्रश्न नम्बर 14 छ। प्रश्न number 14, Newbiz Business Woman Summit and Awards 2026मा Lifetime Achievement in Women एन्टरप्रेन्योरसिपबाट सम्मानित हुने महिला उद्यमी को हुन् भनेको छ। कमला श्रेष्ठ चाहिँ नेपालकै प्रथम ब्युटिसियन हुन् है। नेपालकै प्रथम ब्युटिसियन कमला श्रेष्ठले चाहिँ यो उपाधि प्राप्त गरेकी छिन्। Special Recognition for Contribution of on Women एन्टरप्रेन्योरसिपबाट सम्मानित चड्डा, संस्थापक अध्यक्ष, महिला उद्यमी महासङ्घ नेपाल पुरस्कृत भएकी छन्। कार्यक्रममा विभिन्न 7 विधामा 13 जना महिला उद्यमी सम्मानित भएका छन् भनेको छ है त। यहाँनिर प्रश्न नम्बर 15तर्फ जाउँ। प्रश्न नम्बर 15 छ, 20औँ संस्करणको पोखरा अन्तर्राष्ट्रिय म्याराथन 2082 फागुनको उपाधि कसले जितेका छन् त? यसको सही जवाफ हो जुलियस मुरिउकी वाहोम है त। त्यसपछि यहाँनिर केन्याली धावक 2 घन्टा 23 मिनट 39 सेकेन्ड भनेको छ। पुरस्कार राशि चाहिँ 4 लाख रुपियाँ भनेको छ। र द्वितीय गजेन्द्र राई 2 घन्टा 24 मिनट 47 सेकेन्ड, पुरस्कार राशि 2 लाख रुपियाँ। तृतीय हरिकुमार रिमाल 2 घन्टा 27 मिनट 18 सेकेन्ड, पुरस्कार राशि 1 लाख रुपियाँ। निर्धारित दूरी चाहिँ 42,195 किलोमिटर भनेको छ है त। आउनुहोस् अर्को प्रश्नतर्फ जाउँ। प्रश्न नम्बर 16 छ, आइसिसी T20 विश्वकप क्रिकेटमा शतक प्रहार गर्ने विश्वकै कान्छा खेलाडी को बनेका छन् त? युवराज समरा, जुन चाहिँ क्यानाडाका हुन्। उनको उमेर चाहिँ 19 वर्ष 141 दिन है। यहाँनिर 10औँ संस्करणको आइसिसी T20 विश्वकप क्रिकेटमा समराले न्युजिल्यान्ड विरुद्ध 110 रनको शतकीय इनिङ्स खेलेका छन् भनेको छ है त। यहाँनिर प्रश्न नम्बर 17तर्फ जाउँ। भारतद्वारा पशुपतिनाथ बैद्यनाथ हाई स्पिड कोरिडोर बनाउने घोषणा कहिले गरेको हो भनेको छ। यसको सही जवाब हो सन् 2026 फेब्रुअरी 10। पशुपतिनाथ र झारखण्ड स्थित बैजनाथ मन्दिर जोड्ने सो मार्गको लम्बाइ 250 किलोमिटर हुनेछ भनेको छ। यहाँनिर प्रश्न नम्बर 18तर्फ जाउँ। नेपालको सबैभन्दा पुरानो ऐतिहासिक पत्रिका गोरखापत्र कहिलेदेखि दैनिक रूपमा प्रकाशित हुन थालेको? 2017 विक्रम सम्वत 2017 फागुन 7 चाहिँ यो प्रश्नको सही जवाफ हो। अर्ध साप्ताहिक प्रकाशन आरम्भ विक्रम सम्वत 2000 असोज 2, 2 र 9 यहाँनिर दिएको छ। मङ्गलबार र शुक्रबार सातामा 3 पटक प्रकाशन आरम्भ विक्रम सम्वत 2003 पुस 8 है त। अब यहाँनिर प्रश्न नम्बर 19तर्फ जाउँ। नेपाली आकाशमा 6वटा ग्रह एकसाथ कहिले देखिए त भन्दाखेरि विक्रम सम्वत 2081 माघ 14, सन् 2025 जनवरी 27 चाहिँ इङ्ग्लिस डेट हो। नेपाली आकाशमा 6वटा ग्रह एउटै लाइनमा लस्करै देखिएका थिए है त। त्यो दिन चाहिँ यहाँनिर तपाईँहरूले देख्नुभयो कि नै त्यो तल कमेन्ट बक्समा लेख्नुहोला। प्रश्न नम्बर 20तर्फ जाउँ। नेपाल र भारतबीच फौजदारी विषयमा पारस्परिक कानुनी सहायता सम्बन्धी सम्झौतामा कहिले हस्ताक्षर भएको हो? सही जवाब हाम्रो 2082 फागुन छ। इङ्ग्लिस डेट चाहिँ सन् 2026 फेब्रुअरी 18 है। त्यसपछि अरू के भनेको छ? भारतसँग पहिलोपटक पारस्परिक कानुनी सहायता सम्झौतामा हस्ताक्षर भएको हो। साथीहरू, गोरखापत्र बुधबार आजको यति नै थियो। तपाईँहरूलाई आजको गोरखापत्र बुधबार के कस्तो लाग्यो यहाँनिर तल कमेन्ट बक्समा लेख्नुहोला है। यहाँनिर अर्को भिडियोमा भेट्नेछौँ। धन्यवाद।